नमस्ते स्याहार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो खोरमा खोला भ्लग युट्युब च्यानलमा। आजको भ्लग चाहिँ विशेष गरी हामी यहाँनिर आठराई गाउँपालिकामा रहेको के भन्छ झाँक्री गुफा भन्ने ठाउँमा घुम्नलाई जाँदैछौँ। यहाँनिर छ केटाहरू दुई तिनजना अगाडि चलिरहेछ, देखिएन होला, तर कति 7जना छौँ जम्मा, अनि दुई तिनजना अरू पनि छन्। यस्तै छ ल। अब झाँक्री गुफातिर गएको हामी चाहिँ, म चाहिँ एक्लै गयो, घाम लागिरहेछ नि त, अनि घाममा हिँड्नु सकिरहेको छैन। मोटो मान्छे हिँड्नु अलिक गाह्रो हुन्छ क्या, सास बढेर, त्यही भएर बिस्तारै म पछाडि छु। टोली यता छन्, जाँदैछन् टोलीहरू, म चाहिँ पछाडि टक्क लाएर यहाँ टक्कै खेलाउने चिज पनि भेटिरहेको छु मैले भर्खरै। टोलीहरू हामी जम्मा जम्मी त 17-18 जना जति छौँ होला यहाँनिर। सबै जोडाजोडीहरू छन्।
म सिधै प्रस्ताव राख्छु त्यही भएर।
यो चाहिँ जोडी छ यसको,
तेरो त बुहारीको हो भनेर हामी त छुनै दिँदैन नि त दाजुभाइले त।
चुडाइदियो यसले।
आमामामा ए तेरिका
कसको भनेर अरे गरे हाँसिदिन्छु म।
भएन नि त्यो त।
बुहारीको हो यो भन्ने मलाई चाहिँ थाहा छैन है फेरि भाइ, कुन चाहिँ बुहारीको हो, तर त्यो नाम पनि त भन्न त नि, नामै बेगरको बुहारी।
बुहारी
मेरो भाइ त त्यहीँ लखुर लुकुर हिँड्दैछ त, कहाँबाट ल्यायो त्यसले अर्को बुहारी। टन्नै छ मान्छेहरू पछाडि आउँदैछ, अगाडि हामी हिँड्दैछौँ। हामी नै अलिक डह्रो रहेछौँ, जे भए पनि मोटो भयो भने हामी नै हिँड्नै सक्ने। यस्तै छ।
गर्नु चुपचाप आएको हुन्छ
अब झाँक्री गुफा पुगिन्छ, के कस्तो छ स्थिति।
गेम हेरिन्छ।
खाजा खाएको
झन् खेङ्गारे।
देऊ
मैले के थाल्यो तिमी तामाङ उयो हामीले भनेकै गर्नु है ल, उयो हामीले भनेकै गर्नु ल।
देऊ त। ल है, अब चाहिँ हामी टक्कले घर घुरेको, किनभने रात पनि पऱ्यो, माथि के अरे झाँक्री गुफा जानु पनि सकिएन। अब झाँक्री गुफा जानु पनि सकेन, हिँड्नु सकेन, उकालो रहेछ, बाइक ल्याइएन, बाइक तलै बजारमै थियो, आठराई बजारमा। अनि त्यहाँदेखि अब हिँड्नु पनि सकिएन, त्यही भएर अब यहाँदेखि हिँड्दै हिँड्दै झरेको, किनभने बाटो यता हो पल्लो छेउको डाँडामै लगभग पुग्नुपर्छ हामी, त्यही भएर अझै समय लाग्छ, थुप्रै हिँड्नु टाइम लाग्छ, मेहनत लाग्छ, त्यही भएर ज्यान पनि घट्छ अलिकति, एक्सर्साइज हुन्छ साँझको बेलामा, ठिक्क बबाल हुन्छ। यहाँनिर बाहिर मेरो साथी मोटनो दिपक आउँदैछ, अनि हामी तिनजना, दुईजना भाइहरू अगाडि, तिनजना चार पाँचजना भाइहरू अगाडि छ, म चाहिँ यहाँ पछाडि। टक्कले यस्तै छ। अब यहाँदेखि हामी घर जानुपर्ने हुन्छ। अब लाग्छ घर जानु बाइकमा पनि 2 घन्टा लाग्छ, हामीलाई त टन्न लाग्छ लगभग। त्यस्तै छ, यहाँदेखि समय धेरै लाग्छ, अनि के गर्ने, यस्तै छ ल। मौसम क्लियर हुँदाखेरि चाहिँ दामी भ्यू देखिन्थ्यो होला, तर मौसम क्लियर पनि छैन, यस्तै छ।
अलिकति खाएर त नुनमा त आमामा
माथि घाम दामी निस्किँदो रहेछ, यस्तै छ। टक्क दामी छ, मौसम पनि एकदम धुमिरहेछ, एकदम क्लियर चकास छ। झाँक्री गुफाबाट आउने मानिसहरू टनाटन छ, मौसम यस्तै छ। यो बाटो रोटै रोट रोटै रोट रोटै रोट हिँड्नुपर्छ, लास्टै टाढो पनि छ हौ, हिँड्नु पनि सकिन्न, टना छु। हाम्रो केटाहरू चाहिँ यति हो, यहाँनिर जम्मा कति छन्, 2 4 6 7जना, 7जना छौँ हामी टक्क। यहाँनिर लाइनै छ, सबै लाइनै छ। अनि अब जानुपर्ने छ, बाटै बाटो।
चट्ट उचालेको
अब यस्तो छ कि आज के भन्छ, हामी 2083को के भन्छ मदन मेला भर्नको लागि आएको नि त, खासमा त मदन मेला हेर्नको लागि आएको टक्कले।
म हिँडेपछि कि सबै एकैचोटि हिँड्नु मलाई मनै पर्दैन।
अब यस्तै हुन्छ टक्क लाएर यहाँ छ दुईजना
अहिले त छ नि अहिले यतिकै अघि पनि उनीहरू अगाडि अगाडि बसेर
टक्क लाएर यस्तै छ। अब टक्क बजार पुगिन्छ, बजार पुगेर के हुन्छ अब। बजार कतिको लागिरहेछ, बजार त लागेको छैन होला आज सायद, बजार लागेको होला।
बोल्नै बोलेन त्यहाँ पुगेपछि एक शब्द बोलेन।
बजारमा कति हुन्छ त्यहाँदेखि टक्क गाडी चढ्ने जानुपर्ने हुन्छ। रातको 8-9 बजी पुगिन्छ घर, त्यस्तै छ।
त्यस्तो भएर चाहिँ बोलाउँछ।
अब टक्कले बजारमा भेटौँला जस्ट काहीँ काहीँ। एकदम रमाइलो रमाइलो कुरा गर्दै हामी अगाडि बढिरहेछौँ। एकदम हिँड्दा हिँड्दा जस्तो गर्मी भयो, त्यही भएर गर्मी भएर ज्याकेट पनि खुस्कालियो। अब ज्याकेटहरू खुस्कालेर चाहिँ हिँडिँदैछ टक्क लाएर। यस्तै छ। लास्टै खुट्टा दुख्दैन रहेछ धेरै हिँडेर होला, जुत्ताले खाएर पनि खुट्टा दुखिरहेछ। मान्छे निकै छ झाँक्री गुफाबाट आउने, हामी पनि छौँ। यता छ केटाहरू 3-4 जना, यता पछाडिबाट आउँदैछन्, त्यहाँ पनि छ केटाहरू, पछाडि पनि आउँदैछ, पछाडि अरू मान्छे पनि हुनुहुन्छ। टक्क लाएर हिँड्दैछौँ हामी डनाडन।